नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला। आज रास्वपामा केन्द्रीय कार्यालयमा चाहिँ बैठक बसेको रहेछ। ओहो, देशैभरिबाट चाहिँ सातै प्रदेशबाट सभापतिहरू आएका रहेछन्। ओहो, अब देशको बारेमा सोच्दैछन् है, रास्वपाले राम्रो काम गर्छ, अब कसरी अघि बढ्छ भनेर छलफल भइरहेको होला भन्ने ठानेको थिएँ। तर विडम्बना, यहाँ त सभापतिलाई नै बदल्नुपर्ने, रवि लामिछानेलाई नै चेन्ज गर्नुपर्छ भनेर केन्द्रीय बैठक बसेको रहेछ। मैले बुझ्न नसकेको कुरा, रवि लामिछाने अहिले जेलभित्र उनलाई यति तनाव हुँदै गर्दाखेरि चाहिँ सभापति नै बदल्नुपर्छ भन्ने धारणा कसले ल्याएको होला, कसले ल्याएको होला, कसको विचार होला, त्यो बाहिर ल्याएका छैनन्। तर बाहिर ल्याएको भए उनलाई केही भन्न मन थियो। तर तिनी नेताहरूलाई के भन्न चाहन्छु भनेपछि, रवि लामिछाने थियो र तिमीहरू थियौ। रवि लामिछानेले गर्दा तिमीहरू यो समाजमा आयौ, समाजले चिन्यो र तिम्रा भिजन र तिम्रा योग्यताहरू चाहिँ जनताले बुझेका थिए। तर रवि लामिछानेलाई साथ दिनुभन्दा पनि रवि लामिछानेलाई पन्छाउने कुरा चाहिँ नेपाली जनताहरूले मान्दैनन्। यो तपाईँहरूले तस्बिर देख्नु भएको छ नि, बाघ खोरमा भए पनि बाघै हो। यदि बाघ जस्तै बनाएर कुकुरलाई कलर लगाएर बाहिर ल्याइयो भने देखिने यस्तो हो। त्यही भएर भन्छु, रवि लामिछाने बाघ हो। रवि लामिछानेलाई जनताले कति चाहन्छन्, रास्वपालाई चाहँदैनन्। रवि लामिछानेलाई मत दिनेहरू यो जनता र युवाहरूको साथ छ। अब कसैले रवि लामिछानेलाई बदलेर म रास्वपा चलाउँछु भन्ने ठान्छ भनेपछि यो कलर गरेको कुकुर जस्तै हुनेछ। किनकि कुकुर देखेर कोही जानवरहरू डराउन सक्छन्, तर त्यो कुकुरले शिकार गर्न सक्दैन। शिकार गर्नलाई बाघ नै चाहिन्छ। त्यो बाघ हो रवि लामिछाने। बाघसँग क्षमता छ यो देश बनाउने। अब पार्टी नै चलाउने भए त जसले चलाए पनि हुन्छ, जे गरे पनि हुन्छ, तर देश बनाउने भएपछि रवि लामिछानेको विकल्प अरू केही पनि र कोही पनि छैनन् भन्न चाहन्छु। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला।